जोड्नलाई मात्रै होला है।
हामी चाहिँ सुरुङ मार्गभित्र प्रवेश गर्दैछौँ। अझै कस्तो त प्यालाक पिलिक भयो। हेलो हेलो साथीहरू, सबैलाई धेरै धेरै स्वागत छ मेरो नयाँ भिडियोमा। के छ कसो छ? म सन्चै छु, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी के गर्दैछौँ भनेर चाहिँ हजुरहरूले अगाडिको हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला। हामी चाहिँ आज यता नागढुङ्गा सुरुङ मार्ग जाने बाटोतिर चाहिँ हिँड्दै हिँड्दै गइराखेका छौँ। हेर्दै गर्नुहोला साथीहरू।
दिन चाहिँ यही रहेछ होइन अब त। अहिले त यो खडमा टेकाएको रहेछ, भोलि पर्सि तल झार्ने हो यो पिलरमा। अहिले जोड्नलाई मात्रै होला है।
कलङ्कीको जस्तो रहेछ, हेर्नु त, चारतिर नाग सर्प भएको मन्दिर रहेछ। कलङ्कीमा त्यस्तै छ होइन, चारवटा। कति भयो, आधी घन्टा भयो हामी आएको, भनेपछि अझै बाँकी छ। मान्छे छिर्देला र।
दिइहाल्छ नि,
सुरुङ मार्गमा छेडेको छेडेन रे।
छेडिसक्यो।
ट्याक्कै साथीहरू, हामी चाहिँ त्यो सुरुङ मार्ग निस्केको ठाउँमै आइपुग्यौँ। अझै निर्माण कार्य चाहिँ भइरहेको रहेछ। ल साथीहरू, हामी चाहिँ सुरुङ मार्गभित्र प्रवेश गर्दैछौँ। अझै कस्तो त प्यालाक पिलिक भयो। यो भित्रबाट गाडी नै आइरहेको कि आज भोलि?
छैन र आज शनिबार।
कस्तो शीतल
अनि यहाँबाट अक्सिजन पठाइरहेको छ त अनि।
हो। अनि त्यो के हो रातो बलिरहेको चाहिँ?
हामी त्यहीँबाट।
गाइज, म चाहिँ खुट्टामा हिँड्दा हिँड्दा चप्पलले फोका उठेको भएर चप्पल हातमा लिएर चाहिँ हिँड्दा गाडी आयो मुसी, गाडी आयो भने
गाडी उताबाट जान्छ क्या।
रित्तै खुट्टा हिँडिरहेको छु। खुट्टामा फोका उठेर हालत खराब भएको साथीहरू। मान्छेले पाखे भन्छ होला, पाखे भन्छ होला कि है। हो नि, रोड आयो बल्ल के कालो रोड पिच देख्न पाएको थिएँ, चप्पलै खोलेर हिँड्न थाल्यो, पाखे भन्दा पाखेहरू भन्छ होला है। तर त्यस्तो चाहिँ होइन है, हामी यो त खुट्टा दुखेर चप्पल लगाउँदाखेरि यहाँ फोका उठ्यो अनि फोका फुट्यो, त्यसले गर्दा चाहिँ दुख्यो कि चप्पल लगाउँदा। यो हुनाले चाहिँ मैले चप्पल खोलेर हिँडेको हो। साथीहरू, हामी चाहिँ त्यहाँ सुरुङ मार्गमा चाहिँ छिर्ने भनेर अलिकति छिरेको, यसपछि डर पनि लाग्यो। अनि अलिअलि भित्र कामहरू हुँदैछ अरे नि त, छिर्न मिलेन अरे, त्यही भएर चाहिँ हामी फर्केर आइसक्यौँ। अब आजको लागि चाहिँ भिडियो यति नै हुनेछ। Thanks for watching. नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला ल, र भिडियोमा लाइक कमेन्ट पनि छोड्न नभुल्नु होला भन्दै अब नयाँ भिडियोमा भेट्नेछौँ साथीहरू। Bye guys.